खालि नोकर बनिने शिक्षा होइन, तर त्यस शिक्षालाई चाहिँ मालिक बनिने शिक्षा बनाउनुपर्छ।
टर्निङ पोइन्टका स्पेसल एपिसोड एउटा प्रश्न डट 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 किन? र आज हामी यस मञ्चबाट हाम्रा सबै अतिथिहरूलाई एउटै प्रश्न सोध्नेछौँ। आज हामी शिक्षा सम्बन्धित या शिक्षा प्रणाली हेर्दा हामी सिक्किम एकदमै सूक्ष्म र उत्तम स्थितिमा छौँ र पनि यसको बावजुद हामी किन आज राज्यलाई या देशलाई प्रचुर मात्रामा हामीले रिसर्चर्स, साइन्टिस्ट, आइएएस, आइपिएस दिन सकेका छैनौँ? यसमा कहाँ केही कमजोरी छ? र यस विषयलाई आज हामी आफ्नो अतिथिहरूको मुखबिन्दबाट उहाँहरूको प्रतिक्रिया, सुझाव, उहाँहरूको मन्तव्य जान्ने, सुन्ने र बुझ्ने छौँ। र आज हाम्रो साथमा पहिलो अतिथि हुनुहुन्छ, पहिलो गेस्ट हुनुहुन्छ एनपिएस निरौला सर। उहाँ एउटा वरिष्ठ साहित्यकार, साथै रिटायर्ड अफिसर हुनुहुन्छ र आज उहाँका मुखबिन्दबाट उहाँको यस प्रश्नमाथि उहाँको प्रतिक्रिया र सुझाव जान्नेछौँ।
नमस्कार, म एनपी शर्मा, साहित्यमा चाहिँ एनपिएस निरौला भनेर केही लेखहरू अनि केही किताबहरू पनि लेखेको छु र वर्तमान म यहाँ डेभलपमेन्ट एरियाको विकास क्षेत्र नै भनौँ, रिनक हाउसको छेउमा त्यहाँ बसेर आफ्नो कार्यहरूलाई अगाडि बढाउँदैछु। र आजको जुन एउटा चर्चाको विषय छ कि हामी सिक्किममा धेरै शिक्षित छौँ, हामी प्राय नै शिक्षित भएर पनि अनि सम्पन्नताको बाटोमा गएर पनि आइएएस, आइपिएस, वैज्ञानिकहरू जस्ता ठुल्ठुला व्यक्तिहरूलाई किन हामी अहिलेसम्म उत्पन्न गर्नमा एकदमै पछाडि छौँ भन्ने विषयलाई चर्चा गर्न एडुकेसन फर अल भन्ने संस्था छ जो डाक्टर सन्तोष शर्मा यहाँले सञ्चालन गरिराख्नु भएको छ र त्यसले जुन अहिले एउटा धृष्टता गरेको छ यो सञ्चालन गर्ने, त्यो चाहिँ एउटा विशेष कुरो छ, विशेष एउटा प्रशंसनीय कार्य भएको जस्तो मलाई लाग्छ। र यो चर्चामा हामी धेरैजनाले यहाँ भाग लिँदैछौँ र यस मध्येमा एउटा जुन निष्कर्ष निस्किन सक्छ त्यो निष्कर्ष पारगामी हुन्छ र यसले धेरै सिक्किमको क्षेत्रमा फाइदा हुन्छ भन्ने मेरो व्यक्तिगत सोच पनि छ। र यही कुरालाई अघि बढाउँदाखेरि धेरै विषयहरू, पुराना विषयहरूमा पनि हामी जानुपर्छ र नयाँ विषयलाई पनि हामीले अँगाल्नुपर्छ। र यसमा सबैभन्दा पहिलो कुरो के छ भनेदेखि सन् 1980, 1975देखि 80 भन्दा अगाडि सिक्किममा शिक्षाको कुनै मूल नै फुटेको थिएन र शिक्षाको मूल नफुटेपछि कोही शिक्षित हुँदैन, कोही चिन्तनशील हुँदैन, चेतना अघि बढ्दैन र यी कुराहरूले नै हामीलाई धेरै पछाडि राखेको थियो भन्ने लाग्छ। तर सन् 1980 पछि जब कि सिक्किमका निर्माण अभियन्ताको रूपमा नरबहादुर भण्डारी साहेबको सरकार सुरु भयो, तब यहाँनिर शिक्षा माने एडुकेसन तल प्राइमरी स्तरदेखि लिएर गएर वर्तमानमा त्यो पिएचडीसम्म र युनिभर्सिटी एडुकेसन पिएचडीहरूसम्म पुगेकोले गर्दाखेरि सिक्किम धेरै शिक्षित भएको छ। त्यसैले आज हामी 82.2% शिक्षाको स्तरमा पुगेका छौँ। यो त 2011 सालको जनगणनाको एउटा रेकर्ड हो। आज हुनसक्छ त्यो 90% पनि पुगेको हुनसक्छ। र यो शिक्षा जति अगाडि बढ्दै जाँदैछ आधुनिक तौरमा र यसले चाहिँ हामीलाई अहिले के बनाएको छ भनेदेखि शिक्षा के को निम्ति, नोकरशाही बन्नका निम्ति, काम गर्नका निम्ति, राम्रो राम्रो ओहदामा काम गर्नका निम्ति चाहिँ शिक्षा भनेर हामीले मानिलिएका छौँ। तर यो शिक्षामा केही परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा सोच अहिले यहाँनिर मडारिँदैछ एउटा बौद्धिक समाजमा कि खालि नोकर बनिने शिक्षा होइन, तर त्यस शिक्षालाई चाहिँ मालिक बनिने शिक्षा बनाउनुपर्छ।
भन्ने एउटा धारणा पनि अहिले आइसकेको छ। र यदि त्यसो नै गर्नु हो भनेदेखि, यदि त्यस्तो त्यो काम नै गर्नु हो भनेदेखि त अब यहाँनिर थुप्रै परिवर्तनहरू ल्याउनुपर्छ। मानसिकतामा परिवर्तन आउनुपर्छ, नैतिकतामा परिवर्तन आउनुपर्छ। र यो नैतिकता मानसिकता परिवर्तन गर्नका निम्ति सबभन्दा ठुलो जिम्मेवारी चाहिँ घर घरबाट नै सुरु भएको हुनुपर्छ। जसरी भनिन्छ च्यारिटी स्टार्ट्स एट होम, र च्यारिटी स्टार्ट्स एट होम भनिन्छ भने घरको कति ठुलो भूमिका छ, आमा बाबाको अभिभावकहरूको कति ठुलो भूमिका छ, त्यो कुरो पनि यसले बुझाउँछ। र सर्वप्रथम त नानीहरूलाई यो च्यारिटी सिकाउनका निम्ति पहिला प्रेम गर्न सिकाउनुपर्छ। आमा बाबासँग प्रेम गर्न, दिदी दाजुभाइसँग प्रेम गर्न, साथीभाइसँग प्रेम गर्न। र जबसम्म उनीहरू प्रेमी प्रवृत्तिमा आउँदैनन् तबसम्म उनीहरूमा केही पनि हुँदैन, प्रेम भावना जाग्दैन। र पारिवारिक प्रेम एउटा चिज भयो, छरछिमेकसँगको एउटा विश्वसनीयता जुन छ त्यसलाई पनि नानीहरूले सिक्नुपर्छ। यो पनि परिवारले नै सिकाउँछ। अन्त एकाअर्कामा भरोसा गर्न पनि सिक्नु पर्यो। त्यति मात्रै होइन, एउटा धार्मिक मनोवृत्ति, अब त्यो धार्मिक मनोवृत्ति भन्दा मैले एउटा विशेष कुनै धर्मलाई भनेको होइन, तर अहिंसा परमो धर्म भन्ने चिज यो विश्वव्यापी हो। अहिंसा भन्ने शब्दलाई मात्र नानीहरूले जाने भनेदेखि उनीहरूलाई धर्मको एउटा सानो असर पर्छै पर्छ, उनीहरूलाई त्यसबाट सुध्रिनमा धेरै सहयोगी पनि बन्छ। र त्यसै गरी भरोसा गर्नुभयो, सहिष्णुता भयो, यस्ता कुराहरूमा चाहिँ यी प्रेम, यी नैतिक ज्ञान र यी मानसिक परिवर्तन गर्ने कुराहरूले सिकाउँछ नानीहरूलाई। त्यसरी सिकाउँदा उनीहरूमा आँट बढ्छ, भरोसा बढ्छ, सहिष्णुता बढ्छ र उनीहरू बुझकी हुन्छन्, स्वावलम्बित पनि हुन्छन्। र यसो हुँदाखेरि के हुन्छ भनेदेखि उनीहरू आत्मविश्वास लिएर आफ्नो काम गर्न सक्ने हुन्छन्, उनीहरू कर्मशील बन्न सक्छन्, स्वावलम्बन बन्न सक्छन् र धेरै समयसम्म उनीहरू डटेर काम गर्ने, दिक्क नमान्ने यो प्रवृत्ति नानीहरूमा सुरु हुन्छ। यसै कारण नै त्यो च्यारिटी स्टार्ट्स एट होम भन्ने चिज पहिला सुरु भएको होला भन्ने मलाई लाग्छ। त यो भयो नानीहरूको विषयमा। अब अझै अर्को एक खालका नानीहरू हुन्छन्, ती भए पढ्नमा धेरै ध्यान नदिने, अलिकति बाहिरकै कुराहरूमा ध्यान दिने र उनीहरूले बाहिरको विषयवस्तुलाई नै मन पराउने, किताबी वस्तुहरूलाई मन नपराउने यस्ता प्रवृत्तिका पनि हुन्छन् नानीहरू। त ती नानीहरूलाई चाहिँ के 2 वर्ष 3 वर्ष स्कुलमा फेल भए भने छोडिदिनु, ड्रप आउट भनेर राखिदिनु, त्यसो गर्नु त हुन्न। उनीहरूको पनि त भविष्य छ, तिनीहरूको भविष्यलाई पनि त सुधार्नुपर्छ र उनीहरूको इच्छा केमा चाहिँ छ। अब उनीहरूको इच्छालाई खोज्दै जाँदाखेरि हुनसक्छ त्यो खेलकुद हुनसक्छ, त हुनसक्छ त्यो हस्तकला हुनसक्छ, अथवा चित्रकला हुनसक्छ, अथवा अभिनय, नाच गान, नाटक केही पनि हुनसक्छ। र उनीहरूको त्यस क्षेत्रलाई पनि आमा बाबाले या त स्कुलका गुरुजनले विशेष फाइन्ड आउट गरेर पत्तो लगाएर त्यो कुन चाहिँ चिज हो जसमा चाहिँ यो नानीले मन दिएर गर्न सक्छ, उसको केमा चाहिँ चासो छ, त्यतापट्टि पनि ध्यान दिँदै गइयो भनेदेखि के हाम्रो सिक्किमबाट फेरि पनि अर्को डेनी डेन्जोङपा जन्मिँदैन होला र अर्को भाइचुङ भुटिया जन्मिँदैन होला र? र त्यसै गरी हुनसक्छ सुनिल छेत्री अर्को जन्मेला, त्यस्तै इन्डियन हकी टिमको क्याप्टन थिए भरत छेत्री, त्यस्ता व्यक्तिहरू जन्मेलान्, जसराज प्रधान जन्मेलान्, तरुणदीप राई फेरि पनि जन्मेलान्, मीराबाई चानु जस्ता व्यक्तिहरू नजन्मलान् त। तर ती नानीहरूको इच्छालाई पूरण गर्नु र उचित मौका भने अवश्यै दिनुपर्छ।